ती दिव्य पुरुषहरू के प्रार्थना गर्छन्? हाम्रा कानहरूलाई व्यसन लागोस् हजुरको गुणानुवाद सुन्ने, चर्चा सुन्ने, कथा सुन्ने, भजन सुन्ने। हामीलाई व्यसन छ कि छैन? व्यसन भएर त यहाँ बस्नुभएको छ नि, होइन? कहाँ कहाँबाट हजुरहरू कति खर्च गरेर यहाँ पुग्नु भएको छ। केवल आउन जान मात्रै खर्च होइन, हजुरहरूले यो धामको लागि सेवा समर्पित गर्नुभएको छ। आफ्नो सात्विक कमाई, आफ्नो कति मेहनत गरेर एकत्र गरेको सम्पत्ति हजुरहरूले केही न केही धर्ममा लागोस्, यो धाममा लागोस्। माताजीको यत्रो पुरुषार्थ छ, उहाँले कति मेहनत गर्नुभएको छ, कति साधना गर्नुभएको छ, हाम्रो पोल्टाबाट पनि केही न केही लागोस् भन्ने भाव हजुरमा छ नि, होइन? किन व्यसन? यो सुव्यसन प्रभुको चरित्रप्रति समर्पण भएर, सद्भावयुक्त भएर, सद्भाव परिपूरित भएर नै त्यही हो यो सबै कार्य भइरहेका छन्। हामी सबैले मिलेर यस धामलाई अझै टेवा दिनुपर्छ, अझै पनि हाम्रो सात्विक कमाई यसमा लागोस् भन्ने भावले केही न केही, हेर्नुहोस्, एक एक थोपा मिलेर भनिन्छ नि सागर बन्छ भनिन्छ नि, होइन? एक एक थोपा मिलेर यति दिएर के होला नभन्ठान्नुहोस्। जति सकिन्छ 100, 200, 500, 1000, 5000, लाख, 5 लाख, करोड, यहाँ नाइ छैन है, यहाँभन्दा ज्यादा चाहिँ यहाँ लिनुहुन्न कि भन्ने चाहिँ नसोच्दा हुन्छ। जति पनि हेर्नुहोस् त, यो सबै हाम्रै त हो नि, सबैले सफल बनाउने। हामी सबैलाई व्यसन लागेको छ, धर्मको व्यसन, सेवाको व्यसन, सत्सङ्गको व्यसन, भजनको व्यसन लागेको छ। त्यो हुनाले हामी हेर्नुहोस् त कति सुन्दर साथले भोजनै नगरी बस्नुभएको होला। जस्तो राजा परीक्षितले 4 दिनसम्म केही खानु भएन। 4 दिनपछि सुखदेवजी महाराजले भन्नुभयो, परीक्षित 4 दिन भइसक्यो तिमीले पानी पनि पिएको छैन, केही खाएको पनि छैन, म एकछिन कथालाई विश्राम दिन्छु, तिमी केही खाऊ न, तिमी केही पियौ न भन्दा राजा परीक्षित भन्नुहुन्छ, गुरुदेव हजुरको मुखारबिन्दुबाट निश्रित यो अमृत धारालाई पान गर्दा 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 म अघाएकै छुइनँ, अन्य केहीमा मेरो चित्तवृत्ति छैन, मलाई भोक प्यासको यादै छैन, समझ नै छैन, हजुरको मुखारबिन्दुबाट निश्रित अमृत धारा नरोकियोस् यति मात्रै प्रार्थना, मलाई जीवनमा अरू केही चाहिएको छैन। भोक प्यासले तडपिएर मैले पाप गरेँ, ऋषिको अपमान गरेँ, अब म भोक प्यासलाई याद गर्न चाहन्न, हजुरको अमृतमय वाणी सुनेर मेरो हृदयलाई पवित्र बनाइरहेको छु, त्यसको पोषण मलाई मिलिरहेको छ प्रभु, अरू केही पनि चाहिँदैन। हेर्नुहोस् त कस्तो व्यसन, यस्तो व्यसन चाहिन्छ जीवन कल्याणको लागि, जीवन उन्नयनको लागि, जीवन अभ्युदयको लागि, जीवन सफलताको लागि। धन्य हजुरहरू पनि भावसँग प्रेमसँग म देख्दैछु, एकटक हलचल नगरी सुन्दै हुनुहुन्छ। यो प्रभुको कथाको आकर्षण हो, यो व्यसन हाम्रो जीवनमा हुनुपर्छ। भन्छन् हाम्रा कानलाई यस्तो खालको सदैव यो आदत लागोस्, हजुरकै कथामृत श्रवण गरिराख्न यी कानहरू लालायित हुन्, अनि हाम्रो शरीर हजुरको सेवामा सदैव तत्पर होस्, अरू केही व्यर्थ कार्यमा शरीरहरू, हातहरू, गोडाहरू नजाउन्, अनि हाम्रा गोडाहरू सदैव आपको हजुरको धाममा गएर दर्शन गर्ने, मन्दिरमा गएर श्री विग्रहको दर्शन गर्ने लालायित हुन्। हाम्रा गोडाहरू, हातहरू सेवा गर्नको लागि तडपी हुन्। अनि हाम्रा यी मस्तकहरू, हाम्रो यो मस्तक हजुरको चरणमा झुकोस्, सन्त गुरुजनको चरणमा झुकोस्, भक्तहरूको चरणमा झुकोस्। निन्दित कार्यले माथा झुकाउन नपरोस्, तर माथा सदैव झुकाउँ कहाँ? भक्तहरूको चरणमा, भगवानको श्री विग्रहमा, प्रभुको स्वरूपमा, मन्दिरमा गएर राज्य श्यामाजी प्रत्यक्ष हुनुहुन्छ भनेर यो भावले हाम्रो मस्तकहरू झुकुन् अरे। अनि हाम्रा समग्र इन्द्रियहरू हजुरकै सेवामा, हजुरको भक्तहरूको सेवामा, मठ मन्दिर देवालय शिवालयको सेवामा, समाजको सेवामा हाम्रा समग्र इन्द्रियहरू लागुन्, अरू हामीलाई केही पनि आवश्यकता छैन प्रभु। यसरी गुणानुवाद ती दिव्य दुईटा पुरुषहरूले गर्छन्, गरेर प्रणाम गरेर आकाश मार्गमा जान्छन्। यो सबै दर्शन त्यहाँ नन्द बाबा, यशोदा मैया, गोप ग्वाल सबैले गरिरहेका हुन्छन्। ओहो, के हो यो? छक्क पर्छन् हेरेर, देखेर, सुनेर। अनि ती जाने बित्तिकै कन्हैया मैयातर्फ हेरेर मुसुक्क मुस्काइदिनुहुन्छ। त्यो ऐश्वर्य पहिला देखेको सबै बिर्सिनुहुन्छ। दौडिँदै गएर जस्तो व्याकुल आमा आफ्नो छोरालाई जोगाउनको लागि, रक्षण गर्नको लागि दौडेर गएर उठाउँछिन्, त्यस्तै यशोदा मैया पनि दौडेर गएर ती वृक्षहरूको बीचमा भएको बालकलाई उठाएर अङ्गालो हाल्छिन्। अनि गएर गोठमा गएर गाईको पुच्छरले ती लाए बोलाए भन्छ नि, भूत पिशाच के के लाग्या होला, सबै झरुन्, सबै नष्ट हुन् भनेर प्रार्थना गर्छिन्। मैया यशोदा, गोपीहरू पनि, अन्य ग्वाल बाल पनि सबैले एक प्रकारले प्रेम गर्ने कस्तो खालको चरित्र उहाँको छ। यस्तो यस्तो दिव्य लीलाहरू हामी सुनिरहेका छौँ। ती दिव्य पुरुषहरू थिए, को थिए भन्दा कुबेरका छोराहरू, मणिग्रीव र नलकुमार जसको नाम थियो, उनीहरूलाई श्राप परेको थियो। त्यो वृक्षबाट निक्लेका दुईटा पुरुषहरू, कुबेरका छोराहरू, उनीहरूले देवर्षि नारदजीको अपमान गरे। एक दिन देवर्षि नारदजीले श्राप दिनुभयो तिनीहरूलाई। अपमान कसरी गरे? एउटा सरोवरमा नग्न स्नान गरिरहेका थिए ती दुवै कुबेरका पुत्रहरूले। सरोवरमा, तलाउमा, पोखरीमा नाङ्गै स्नान गरिरहेका थिए। त्यही बाटो भएर देवर्षि नारदजी अगाडि बढ्नुहुन्छ। देवर्षि नारदजीलाई हँसी उडाउँदै, खिल्ली उडाउँदै अपमान गर्छन्। देवर्षि नारदलाई लाग्छ यिनीहरूले मेरो अपमान गरेको होइन, मेरो अपमान र मान हुने नै छैन, म त मान र अपमानको बाट माथि उठेको हो, तर आज मैले सहन गरेँ भने यी अरू सन्त गुरुजनहरूलाई यिनीहरूले फेरि अपमान गर्नेछन्, अत मैले दण्डित गर्नै पर्छ, दण्ड दिनुपर्छ। उहाँले सोच्नुहुन्छ उनीहरू किन यो मदोन्मत्त भएका भन्दा यौवनम धन सम्पत्ति प्रभुत्वम अविवेकितः एकैकमप्यनर्थाय किम यत्र चतुष्टयम। धन मदले मदोन्मत्त भएका, अब कुबेर धनका मालिक, उनीहरूका छोरा, धनको केही कमी छ? यो सुभाषितले के भन्छ भन्दा मानिसहरूमा यी चार कुराहरू के के? यौवन, धन सम्पत्ति, अधिकार मतलब सत्ता, त्यसको साथसाथमा अविवेक। यी चार कुरामा एउटा पनि भयो भने उसको विनाश हुन कुनै बेर लाग्दैन। के के? यौवन, सम्पत्ति, सत्ता और अविवेक, मूर्खता। यी चारमा एउटा हुँदा पनि कहिले पनि अनर्थ हुन सक्छ। तर कुबेरका छोराहरूमा यी चारै चिज छन् एक साथमा। यौवन छ, युवा छन् दुवै, धन सम्पत्ति, कुबेरका छोरा, धन सम्पत्तिको कुनै खाँचो छैन, कमी छैन, प्रभुत्व सत्ता पनि छ, त्यसमा मूढता आयो, मूर्खता आयो, अविवेक आयो। त्यो हुनाले सन्तको अपमान गरे, देवर्षि नारदजीको अपमान गरे। देवर्षि नारदजीले सोच्नु मेरो अपमान हुने होइन, तर मैले आज सहन गर्नु हुँदैन। किन? किनभने अरूलाई अपमान गर्छन्, अरूको पनि अपमानले ज्यादा केही फरक पर्दैन, तर फरक यिनीहरूलाई नै पर्छ। जसले अपमान गर्छ उसलाई नै नोक्सान हुन्छ। जसको अपमान हुन्छ नि, अपमानित हुनेको केही नोक्सान हुँदैन, तर जसले अपमान गर्छ उसैको जीवनमा नोक्सान हुन्छ। देवर्षि नारदजीको हृदय सन्त हृदय नवनीत समाना, अतः उहाँले दण्ड दिने सोच्नुहुन्छ। अब के भन्नुहुन्छ? तिमीहरू अविवेकी भयो, धन सम्पत्तिले मदोन्मत्त भयो, आफ्नो यौवन अनि बलको कारणले अभिमानी भयो, जड भयो, जडवत, त्यो हुनाले तिमीहरू जडवत हुनुपर्छ, वृक्ष भएर तिमीहरू संसारमा जाऊ। दुवै कुबेरका पुत्र रुन थाले, गिडगिडाउन थाले, विनय भावमा आर्त पुकार गर्न थाले। अब के गर्ने? सन्तको श्राप पनि आशीर्वादै हुन्छ। देवर्षि नारदजीले भन्नुभयो, वचन निक्लिसके, अब पछि आउँदैन, यसमा पनि तिमीहरूको कल्याण समाएको छ, कल्याण लुकेको छ, चिन्ता नगर। एक समय स्वयं पूर्ण ब्रह्म परमात्मा धरतीमा अवतरित हुनुहुन्छ। तिमीहरू जुन आँगनमा वृक्ष भएर जानेछौ त्यही आँगनमा पूर्ण ब्रह्म परमात्मा क्रीडा गर्नुहुन्छ। उहाँको स्पर्शले तिमीहरूलाई मोक्ष मिल्छ, तिमीहरूले मुक्ति पाउनेछौ। हो, आज त्यो वचन सिद्ध भयो। पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णजीको स्पर्शले यी दुवै कुबेरका पुत्रहरूको उद्धार हुन्छ। कृष्ण कन्हैयालाल की यस्ता यस्ता विभिन्न प्रकारका लीलाहरू हुन्छन्। अब यो घटनाले नन्द बाबा र यशोदा मैयाको हृदयलाई मानव विदीर्ण गर्यो, डराए सबै। हेर्नुहोस् त, ध्यान यता दिउँ, के भयो? सबैले के सोच्न थाले भन्दा, जब कन्हैयाको जन्म भयो, जन्मेदेखि नै केही न केही अनिष्ट भइरहेको छ, केही न केही घटना घटिरहेको छ। जन्मेको केही दिनमा नै पुतना राक्षसी आई, मार्नको लागि घर बाहिर निकालेर उडाएर लिएर गई। तर परमात्माको कृपाले कन्हैयालाई केही पनि भएन। केही समयपछि शकटासुर आयो, केही समयपछि तृणावर्त आयो, अनेक प्रकारका यस्ता घटना घटिरहेका छन्। तर आज भने घरकै दुईटा वृक्ष लडे, त्यसबाट पनि परमात्माको कृपाले हाम्रो छोरो सकुशल बाँच्यो। नन्द बाबाले विचार गर्नुहुन्छ, यहाँ केही न केही भूमि दोष त होइन। नन्द उपनन्द सबैजनाले चर्चा गर्नुहुन्छ, गोप ग्वाल आगेवान सबैले चर्चा गर्नुहुन्छ। अब के गर्ने? उपनन्दले भन्नुहुन्छ, अब हामी सबैको प्राणको आधार हो कृष्ण कन्हैया। उसको जीवनमा बार बार हेर्नुहोस् त अनिष्ट भएको आइरहेका छन्, विघ्न बाधाहरू आइरहेका छन्। अब के गर्ने भन्दा अब यो ठाउँ छोडिदिने, कहाँ जाने? बृहद वन वृन्दावन जाने। वृन्दावन गएर नयाँ बस्ती बसाउँ वनमा, त्यहाँ सकुशल हामी सबै रहनेछौँ। कति हरियाली छ। हाम्रो धन भने त गोधन हो। गोधन मतलब गाई धन, गाई नै हाम्रो धन हो। गाईलाई जहाँ हरियो हरियो घाँस मिल्छ, शुद्ध पानी मिल्छ, जहाँ छहारी मिल्छ, त्यहाँ हामी जाउँ। वृन्दावन कति सुन्दर छ, कति राम्रो छ। सबैले स्वीकार गरे। नन्द बाबा उपनन्दको सबै कुराहरू स्वीकार गरे। तुरुन्त त्यहाँबाट अब सबैजना गाई हाँकेर, गाडाहरूमा गोरस भरेर, जति पनि सामानहरू छन् ती लिएर अब गोकुलबाट बृहद वनतर्फ सबै जान्छन्। अगाडि अगाडि आगेवान ग्वालहरू, बीचमा कृष्ण कन्हैया, बाल गोपाल बलरामजी, बीच बीचमा गोपीहरू, पछाडि बुजुर्ग आगेवान ग्वालहरू अनि बीचमा गाईहरू राखेर वनतर्फ जानुहुन्छ। उहाँ गएर अर्धचन्द्राकारमा बस्ती बसाउनुहुन्छ। अर्धचन्द्राकारमा किन अर्धचन्द्राकारमा? अर्धचन्द्राकारको सेन्टरमा नन्द भवन। किन सेन्टरमा भन्दा सबै गोपीहरू, सबै ग्वालहरूले आफ्नो घरबाट निक्लिने बित्तिकै कन्हैयाको दर्शन गर्न सकियोस्, यस्तो प्रकारको डिजाइन इन्जिनियरिङ त्यहाँ हुन्छ। अर्धचन्द्राकारमा बस्ती बसाएर अब त्यहाँ लीला गर्न थाल्नुहुन्छ। त्यसपछि अब विभिन्न लीला छन्, अब हामीले संक्षिप्तमा गर्नुपर्छ। अब स्पर्श गर्दै जाने, स्पर्श गर्दै अब त्यसपछि हेर्नुहोस् त, एक दिन कन्हैयाले मैयालाई भन्नुहुन्छ, मैया म ठुलो भएँ, अब गाई चराउँछु नि।
मैया भन्नुहुन्छ अहिले तिमी ठुलो भएको छैन, अहिले सानै छौ, अतः के गर्ने? साना साना बाछाहरू चराउने, तिमी जस्तै बाछाहरू चराउने है। हस्, त्यसो भए म मेरा साथीहरूलाई पनि साथमा लिएर जान्छु नि। हुन्छ। तयार भयो, दिन तयार भयो। अब बाछा चराउन थाल्नुभयो कृष्ण कन्हैयाले। तो एउटा भजन हामी सानो, छोटी छोटी गैया छोटे छोटे ग्वाल, यो हामी एकछिन श्रवण गरौँ। साना साना बालगोपालहरू अनि साना साना गाई बाछाहरू लिएर कसरी जङ्गल जानुहुन्छ, कसरी गाई चराउनुहुन्छ, कस्तो आनन्द मङ्गल हुन्छ, भजनको माध्यमले हामी श्रवण गरौँ। त्यसपछि अगाडिको प्रसङ्ग।
छोटी छोटी गैया छोटी छोटी ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल, छोटो सो मेरो मदन गोपाल। छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटे छोटे गैया छोटे छोटे ग्वाल, छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल, छोटो सो मेरो मदन गोपाल।
सबैजना नाचौँ, जहाँ हुनुहुन्छ त्यहीँ उभिएर नाचौँ।
आगे आगे गैया पीछे पीछे ग्वाल,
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 बीच में मेरो मदन गोपाल, बीच में मेरो मदन गोपाल।
छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया
छोटे छोटे ग्वाल, छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल, छोटो सो मेरो मदन गोपाल। घाँस खाए गैया दूध पिए ग्वाल,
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 मखन मखन खाए मेरो मदन गोपाल,
मखन खाए मेरो मदन गोपाल। छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल, छोटो सो मेरो मदन गोपाल।
जय हो,
जय हो। श्री राधे। सबैले नाच्दै गाउँदै है।
जय हो।
काली काली गैया गोरे गोरे ग्वाल,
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 श्याम वरण मेरो मदन गोपाल,
श्याम वरण मेरो मदन गोपाल। छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल, छोटो सो मेरो मदन गोपाल,
छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटे छोटे गैया छोटे छोटे ग्वाल।
छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल, छोटो सो मेरो मदन गोपाल, छोटो सो मेरो मदन गोपाल, छोटो सो मेरो मदन गोपाल।
वरापीडमनटवरवपुः कर्णयो कर्णिकारं बिभ्रद्वास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणो अधर सुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्तिः। हेर्नुहोस् त, यस्तो स्वरूप, दिव्य स्वरूप बर्हापीडम मोर पंख धारण गर्नुभएको छ कृष्ण कन्हैयाले। नटवरको भेष छ। बर्हापीडम नटवर वपुः कर्णयो कर्णिकारम, कानमा कर्णिकार पुष्पको कुण्डल धारण गर्नुभएको छ अनि पीताम्बर धारण गर्नुभएको छ। बिभ्रतवास कनक कपिशम वैजयन्तीम च मालाम, वैजयन्ती माला धारण गर्नुभएको छ। अनि रन्ध्रान वेणो, वेणो बाँसुरी, बाँसुरी बजाउँदै हुनुहुन्छ। आफ्नो अधर सुधाले बाँसुरीलाई पूरित गर्दै हुनुहुन्छ। यी औँलाहरूले ती छिद्रहरूलाई ढाकेर अधरामृत पान गराउँदै वृन्दावनमा प्रवेश गर्नुहुन्छ कृष्ण कन्हैया। उहाँको गान सबै गोपीहरू आफ्नो घरमा बसेर पनि गर्दैछन्, दर्शन गर्दैछन्। यस्तो खालको कृष्णलाई केन्द्रमा राखेर ग्वाल बाल इत्यादि सारा वृन्दावनमा प्रवेश पश्चात अब उहाँ बाछा चराउने काम गर्न थाल्नुभयो। यही मौका छोपेर एक असुर बाछाको रूप धारण गरेर आउँछ। कंसले असुर पठाउँछ। अब कृष्ण बाछा चराउन थालेको रहेछ, बाछाको नै रूप धारण गरेर जाऊ अनि कृष्णलाई मार भनेर आफ्नो अनुचरलाई कंसले पठाउँछ। बाछाको रूप धारण गरेर एउटा असुर आउँछ, वत्सासुर, वत्सको रूपमा, बाछाको रूपमा। कन्हैयालाई थाहा भइहाल्छ यो असुर रहेछ। रूप धारण गरेर छद्मवेश धारण गरेर आयो, यसलाई मैले मार्नुपर्छ, यसको उद्धार गर्नुपर्छ। वत्सासुरको वध गरिदिनुहुन्छ कृष्ण कन्हैया लाल की। त्यस पश्चात एक दिन पुनः त्यसै गरी यमुना किनारमा बाछाहरू चराउनको लागि जाँदै हुनुहुन्थ्यो। एउटा बकुलो ठुलो मुख बनाएर, चुच्चो ठुलो बनाएर बसिरहेको। अरूलाई त थाहा भएन के हो, तर कन्हैयालाई थाहा भइहाल्यो यो असुर हो, यो बकुलाको रूपमा आएको छ। हुन चाहिँ यो असुर हो, तर बकुलाको रूप धारण गरेर आएको छ। बक हो यो, बक, बकीको भाइ, बकी मतलब राक्षसी पुतना, पुतनाको भाइ यो बकुलोको रूपमा आएको छ। बकुलो कस्तो हुन्छ? ध्यानी देखिन्छ बाहिरबाट, तर भित्रबाट कति कुटिल देखिन्छ नि। बकुलाले के गर्छ? सागर समुद्र सरोवर नदीको तटमा बस्छ, एउटा गोडो एउटा खुट्टा टेक्छ, एउटा माथि उठाउँछ, अनि त्यसको गोडाको वरिपरि माछाहरू आउँछन्। माछा आउँदा एक दुईवटा माछाहरू आउँदा केही गर्दैन, खाँदैन। अनि ती माछाहरूलाई लाग्छ अब त बकुलो साधु भएछ, सज्जन भएछ, यसले कसैलाई पनि खाँदैन, हत्या गर्दैन, कसैलाई नोक्सान पुर्याउँदैन भनेर माछाहरूले अरू सबैलाई भनेर साथी दोस्ती लिएर जान्छ। अनि धेरै भएपछि बकुलो फटाफट माछाहरू खाइहाल्छ बकुल्लाले। हो, यस्तो बको ध्यान गर्ने, यो बकुलो छद्मवेशी हो, पापी हो, यो राक्षस हो, यसको वध गर्नुपर्छ भनेर कन्हैयाले उसलाई पनि वध गरिदिनुहुन्छ। कृष्ण कन्हैयालाल की। अब त्यसपछि एक दिन कन्हैयाले भन्नुहुन्छ हामी सबैजना मिलेर वनभोज गर्ने, तर हामी साना साना छौँ, हामीलाई केही बनाउन आउँदैन, केही मिष्टान्न बनाउन आउँदैन, केही परिकारहरू बनाउन आउँदैन, भोजन मिष्टान्न बनाउन आउँदैन, के गर्ने भन्दा कन्हैयाले भन्नुहुन्छ घर घरमा जाने, मैयालाई भन्ने, आमालाई भन्ने, भोलि वनभोज छ, आजै के के तयार गरिदिनु, भोलि बिहानै हामी टिफिनमा भरेर लिएर जान्छौँ अनि वनमा गएर खान्छौँ। उपाय सिकाउनु भयो। सबै ग्वालबालले गएर भने आफ्नी आमालाई, आमा भोलि वनभोज छ, भोलि केही न केही लिएर जानुपर्छ, तयार गरिदिनु ल। रातिदेखि कसै गोपीहरू तयार गर्न थाले, बिहान पनि कतिले तयार गर्न थाले। त्यसमा एउटा मधुमङ्गल, बहुत निम्न परिस्थितिको मधुमङ्गल, केही पनि थिएन घरमा। गोपीलाई लाग्यो म के दिउँ, छैन कसरी भनौँ बालकलाई। आमा बुवाले छैन भने पनि आफू नखाएर पनि बालकलाई खुवाउँछन् नि। घरमा केही थिएन, तर मधुमङ्गलले भन्यो, आमा भोलि वनभोज छ, अरू सबैले मेवा मिष्टान्न पकवान्न परिकार लिएर जान्छन्, हजुरले पनि केही तयार गरिदिनुपर्छ। हुन्छ बाबु, तर के बनाउने, केही पनि थिएन। बिहान यसो हेरेको कति दिन पुरानो मोही एउटा भाँडामा रहेछ, कति दिन पुरानो अमिलो भएको मोही। अनि त्यो बनाएर त्यसको मोहीको के कडी बनाएर